बुवा नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम के पर्यो?
दिलाराम।
ए, कति वर्ष हुनुभयो बुवा?
म त 84।
अहिले 84।
84।
84 हुनुभयो भनेपछि स्वास्थ्य कस्तो छ तपाईँको?
स्वास्थ्य अब 84 वर्षको बुढाको के स्वास्थ्य राम्रो भन्ने, के जार्दो भन्ने, केही गरी नराम्रो, एकै घरी राम्रो।
ए, मादल बनाउनु हुनेछ तपाईँले पहिल्यैदेखि। जो यो तुलसीपुर क्षेत्रमा तपाईँले बनाएको मादल धेरैले मन पराउनुहुन्छ है। अनि अहिले यति धेरै उमेर भयो, अझै पनि मादल बनाउन सक्नुहुन्छ आफै?
बनाउँछु, त्यो बनाउँछु अब।
यस्तो मादल बनाउँदाखेरि अब यो बर्ताहरू कस्नुपर्छ, अलिकति जोर गर्नुपर्छ होइन, ज्यान थाक्छ होला है।
तागत पुर्याउनु पऱ्यो। तागत छ।
ए, कति वर्ष भयो यो मादल बनाउने पेसा गर्न लागेको?
11-12 वर्षबाट म चालु गरेँ हुँ।
हो भने पहिल्यैदेखि?
पहिले 11-12 वर्षको उमेरमा चालु गरेँ।
ए, अनि यो मादल बनाउने भइसकेपछि अरू काम गर्नु भएन?
अरू काम गर्दिनँ।
यो घर बनाउनु भएको छ तपाईँले, यत्रो घर यो मादलैबाट बनाउनु भयो।
मादल सादल यतार उतार। अनि
अब जवानमा तपाईँले कति कमाउनुहुन्थ्यो, महिनामा कतिसम्म कमाउनु भयो?
जमानामा महिनामा त अब क्या भन्ने हो र, बुढाउने मादल बनाउन जान्थ्यौँ।
हजुर।
गएपछि साथीहरूले, हामीभन्दा ठुला अगाडिका मान्छेले 3 महिनाको 22 रुपियाँ दिन्थ्यो मैले, 21-22 रुपियाँ।
ए।
त्यसैले पनि अलिअलि छाडा नाङ्ना फेरिकन गुजारा गरिदियो।
ए।
3 महिनाको 21-22 रुपियाँ।
ए, दिनमा कतिवटा मादल मोराउन सक्नुहुन्छ?
दिनमा त्यही हो, दुईवटा
यही मादल बनाउने पेसाबाट तपाईँको जिन्दगी बिताउनु भयो है?
बिताइयो, हजुर, त्यही हो।
ए, आज जस्तै गाउँ घरबाट बजार क्षेत्रबाट मादलहरू कति आउँछ अहिले, कति धेरै आउँछ?
अहिले अघिको जस्तो आउँदैन। अघि यिनी माथि काठमाडौँको मादलले त बिगारिदियो नि क्या हामीलाई। हामीले जेला खरानी जति मात्र घार मात्रै दिएछन् उनले।
अब यो सबै सामानहरू ल्याउनु पर्यो, यो तपाईँको बर्ता, त्यसपछि छालाहरू सबै ल्याउनु पर्यो होइन? आफै जानुहुन्छ ल्याउन?
कहिले आफै जाने, कहिले मान्छेसित मगाउने।
ए, यो बाख्राको छाला किन्नुहुन्छ, कति पर्छ?
हजुर,
अब त आउँस् चमारले आउँदैन, काट्दैन। अब त
त्यही बाख्रा छाला हेरिकन 400, 500, 300, छाला हेरिकन सानो ठुलो।
जस्तो मादल ढोलहरू अनि तबेला भन्ने यिनी सबै मोराउनुहुन्छ है?
हजुर।
ए, ठिक छ। अब यति धेरै उमेर भइसक्यो, पहिला कस्तो दुःख सुख पर्दै आयो तपाईँलाई?
अरे त्यो त कुरै कि भगवान्लाई थाहा होला कि या तिमीलाई थाहा छ बाबु। अहिले भनेर कसैले पत्याउँदैनन्। कस्ता कसला खाइयो, कस्ता क्या गरियो, आधा पेटो पनि भोका पेटो पनि हिँडियो, खाइकन पनि हिँडियो, गुजारा जसरी भए पनि निभाइयो। उसैमा जोही छोराछोरी फेरि स्वास्नी पाल्नै पर्यो। फेरि हामी अभागीका छोराछोरी कस्ता वर्षौँधी हाम्रै घरमा, जुम्ल्या हाम्रै घरमा, बस
ए,
भने अहिले।
यहाँ कति सालदेखि बसाइ गर्नुभयो हजुरका बुवाले?
40 साल।
40 सालदेखि। पहिला कहाँबाट आउनुभयो?
हामी छाचित्रबाट।
ए, मादल एकदम राम्रो बजाउनुहुन्छ बुवा है? जमानामा जस्तै अब गाउँघरमा नाच हेर्न जाने बजाउने गर्नुहुन्थ्यो,
गर्ने अब किन गर्दैनौ त, अन्ताको त शरीर देख्न बित्तिकै त।
तागत लाग्दैन कहाँबाट।
उहाँलाई कसरी चिन्नुहुन्छ? छिमेकी हुनुहुन्छ? कसरी चिन्नुहुन्छ उहाँलाई?
हामी त एउटै गाउँका, एउटै घरका पऱ्यौँ।
एउटै गाउँका।
छिमेकी हुनुहुन्छ नि? ए, छिमेकी अब साथी।
ज्वाइँ जेठो, म ज्वाइँ हुनुहुन्छ, म जेठान।
ए हो। ए ए, नाचगान हेर्न जानुहुन्थ्यो पहिला?
जाने नहेरी त।
ए, अब कस्तो नाचमा अहिले छिट्टो कस्तो हुन्छ त्यो भाका आउँछ हजुरलाई? थोरै चेक गरौँ त, नाचमा बज्ने भाका।
नाचमा बजाउने भाग।
हजुर, नाचमा बज्ने भाका यही त अब जस्ता किसिमका गीत भए त्यस्तै किसिमका मादल हुन्छन्। गीत पहिला त गीत गाउनु पऱ्यो, जरा कसले गीत गाइदिन्छ?